जति आउनुभयो उहाँहरूलाई स्वागत गरी गरी भित्र भोट हाल्नलाई पठाउनु भयो। जब उहाँको के अरे रवि दाईको गाडी आउँदाखेरि पानीका बोतल, ढुङ्गाले लाठीहरू गाडीमा बर्साउने, मान्छे गाडीबाट ओर्लिन नदिने त्यससम्म पनि गरेको देखियो कि त्यहाँ। अहिले भर्खरै हामी त त्यति बेला त्यहाँ हेर्न पनि गएका थियौँ।
तपाईँले अलिक गम्भीरै कुरा गर्नुभयो, किनभने सुरक्षाकर्मीको कुरा जोडियो यहाँ, होइन?
सुरक्षाकर्मीले पनि कमी भएको हो यहाँ, किनकि अहिले त्यति बेला सुरक्षाकर्मी पनि थोरै मात्रामा हुनुहुन्थ्यो। आकैले भोट हालेको आकैसित भन्ने, कसैसित डराउने डराउने केही धम्काउने कसैसित केही पनि छैन। कसैसित डराउने धम्काउने किन गर्ने? आफ्नो स्वतन्त्र रूपले आफ्नो मत अधिकारको भोट हालिएको छ, किन डराउनु पर्यो छ? आजसम्म राज्यले के गर्यो देशको लागि भनेर भन्नुहोस् त। तपाईँहरूलाई सबैलाई थाहा छ नि, आजसम्म देशको यस्तो स्थिति बनाउँदाखेरि राज्यले के के गरिराखेको छ। गर्दा गर्दै पनि आज माथि पुगेर त्यो गृहमन्त्री भइसकेको मान्छेलाई खुट्टा तानेर आज यहाँसम्म फेरि दोबारा भोट हाल्ने समेत बनाइसक्दाखेरि पनि आजको दिन आउँदाखेरि पनि यो भोटको सुरक्षित हुँदैन भने, आज भएन भने कहिले पनि हुँदैन यो भोटको सुरक्षा।
बोतलले चाहिँ हाने, बोतलले हाने,
माइक लिएर आउँछु।
पानीको बोतलले हाने। गठबन्धनको भएर उहाँ चाहिँ जान पाउने अनि रवि जान नपाउने हुन्छ।
ल भन्नु, यो कसको सहमतिले छिरेको त्यो व्यक्ति अगाडि खडा।
होइन, यो लोकतान्त्रिक
होइन, मैले कसैलाई गरेको छैन। होइन, तिमीले भनेर हुने कुरा होइन।
हामी
के मलाई?
तपाईँलाई रिक्वेस्ट गर्छु।
म होइन, म हात जोड्ने हो।
तपाईँले के गर्नु छ र?
तपाईँ रिक्वेस्ट गर्नुभयो, छोडिदिनु, सिधै उहाँ जानु।
म हात जोड्छु,
तपाईँ रिक्वेस्ट गर्नुभयो, उहाँ जानु, सिङ्गल जानु, सिद्धियो।
म सिङ्गल म जान्छु, सिङ्गल जान्छु।
तर त्यो चाहिँ हुँदैन है। तपाईँ जानुहोस् न।
म जान्छु, म को जान्छु?